खास गरेर अब यो देश बनाउनु भने युवाहरूले हो। युवाहरूको अहिले विदेशमा पलायन भइरहेछन्। अब हामीले के गर्न सकिरहेका छैनन्। यो चाहिँ देश बनाउने भन्ने कुरा युवाहरूले नगरे यो देश बन्दैन। हामी सबैले युवाहरूलाई, विदेशमा गएका युवाहरूलाई फर्काउने, त्यहाँ जानु सदा यहीँ अपर्च्युनिटीहरू पाउने वातावरण हामीले नेताहरूले सिर्जना गर्नुपर्छ। त्यही ढङ्गबाट जानु, त्यो गर्नलाई अहिलेको व्यवस्था र अहिलेको अवस्थाले सक्दैन। अहिलेको चाहिँ नि अवस्थालाई परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नु, किन यो व्यवस्थाले हुँदैन। अहिले यो व्यवस्थाले गर्दाखेरि कयौँ चाहिँ नि अहिले जुन विदेश परेको छन्, आज कयौँ अरबको चाहिँ चामल लिएर आउनु परेको छ। यो किन त भन्दाखेरि हाम्रो युवा शक्तिहरू विदेश गयो। त्यस कारणले गर्दा विदेशीहरू यहाँ नेपाल आउने वातावरण, नेपाल गएर काम गर्नुपर्छ भन्ने, त्यहाँ हाम्रो चाहिँ त्यहाँ सुरक्षित हुन्छ भन्ने भावना त्यो किसिमको हामीले बनाउनुपर्छ। त्यसको लागि यो आमूल परिवर्तनको आवश्यक छ।